मलाई त मेन कलाकार सन्तोष पन्तजीको छोरा, सन्तोष पन्तको छोरा भन्ने जुन छ नि, त्यो सुन्दै बच्चा नि सुन्दा सुन्दा बानी पनि पऱ्यो। कहिले अरूले नभन्दाखेरि कहिले के छुट्यो के भनेन यसले खल्लो खल्लो लाग्छ कहिले नसुन्दाखेरि चाहिँ। कहिले चाहिँ तपाईँलाई एउटा रमाइलो कुरा भन्नु कहिले चाहिँ कस्तो हुँदो रहेछ भने, तपाईँ सन्तोषजीको छोरा हो भने हो भन्छु, ए तिमी त यत्रो सानो थियो, त्यो ल्याएन, त्यो ल्याएन, तिमी नै हो भन्छ, ए कत्रो भएछ। अब उहाँहरू त्यो पुरानो एडहरूको छाप त्यो हुँदो रहेछ, म बढेको चाहिँ याद नगर्नु हुँदो रहेछ होइन। मेरो बच्चाहरूले जे जस्तो गर्छ, मेरो टोलमा जस्तै म टोलमा हुन्छ नि पाङ्डा नि गुराएको छु, खोपी नि खेलेको छु होइन, हुर्केको त्यसरी हो। हाम्रो पढ्न चाहिँ अल्छी मान्छे हो है, अनेस्टली मलाई एकदम अल्छी लाग्थ्यो। तर अब चाहिँ एभरेज स्टुडेन्ट, म पढेको बेला म क्लासमा थर्ड पनि आइदिन्थेँ, मलाई अल्छी लागेको बेला म उल्टोबाट पनि थर्ड आइदिन्थेँ हुन्छ नि। म धेरै भएको छैन होइन, म धेरै भएको छैन, अहिले भर्खर 31 भएँ होइन। मलाई काम चाहिन्छ, काम भयो भने पैसा आउँछ, पैसा आए सबै कुरा हुन्छ। बहिनी एकजना हुनुहुन्छ, ऊ अमेरिकामा छ, अहिले पढिरहेको छ उता। होला नहोला त कसरी भन्नु होइन, अहिलेसम्म न मैले फिल्म क्षेत्रको मान्छेसँग म बिहे गर्छु भनेर सोचेको छैन, न मलाई कसैले प्रस्ताव पनि आएको छैन।
कति वर्ष बस्नुभयो अस्ट्रेलिया?
4 इयर्स, 4 वर्ष।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आज म हास्य कलाकार जसलाई तपाईँले लामो समय टेलिभिजनको पर्दामा हेर्नुभयो, सन्तोष पन्त, मनमा हृदयमा सजाउनु भएको व्यक्तित्वको छोरासँग कुराकानी गर्दैछु। तर आजको कुराकानी उहाँसँग प्रोफेसनल र पारिवारिक दुवै हुनेछ, किन भन्दा उहाँ पनि अब निर्देशकको रूपमा हामी माझ आउँदै हुनुहुन्छ र छोराको नाम साकार पन्त। आज केही बाल्यकालदेखिका कुरा, केही युवावस्थाका कुरा अनि केही अहिले चलचित्र नगरीमा केही गर्ने सोचका साथ आउँदै गर्दाका कुरा म हटाउने भएको छु। आउनु सुरुवातमा स्वागत गर्छु साकार पन्तलाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, धन्यवाद यहाँहरू सबैलाई।
तपाईँलाई मैले परिचय गराउँदा बुबाको नाम जोडेँ, आपत्ति त छैन?
छैन, एकदमै मलाई एकदम गर्व पनि लाग्छ। मलाई त मेन कलाकार सन्तोष पन्तजीको छोरा, सन्तोष पन्तको छोरा भन्ने जुन छ नि, त्यो सुन्दै बच्चा नि सुन्दा सुन्दा बानी पनि पऱ्यो। कहिले अरूले नभन्दाखेरि कहिले के छुट्यो के भनेन यसले खल्लो खल्लो लाग्छ कहिले नसुन्दाखेरि चाहिँ।
तर मिडियामा तपाईँ त्यसरी यसरी अन्तर्वार्तामा यसभन्दा अगाडि सायदै कम प्रस्तुत हुनुभएको थियो।
हजुर, म बच्चा बच्चामा थिएँ। म किन बच्चामा मैले जब म टेलिफिल्महरू गर्थेँ, मैले मेरो फर्स्ट डेब्यू मुभी मैले सोल्टिनी भन्ने फिल्म गरेँ हो होइन। त्यसलाई गर्दा मैले इन्टरभ्युजहरू दिन्थेँ। तर पछिल्लो चरणमा म जब बाहिरबाट फर्केँ त्यसपछि मैले एउटा प्रोग्राम चाहिँ चलाएँ, हस्पिटल भन्ने नेपालको फर्स्ट टेलिभिजन ड्रामा हामीले गरेका थियौँ। त्यो बेला मैले सर्टेन इन्टरभ्युजहरू दिएँ। त्यसपछि मैले यो टेलिभिजन यो मुभिजहरूबाट अलिकति परै बसेर म चाहिँ डकुमेन्ट्री फिल्महरू गर्न थालेँ कि म चाहिँ विभिन्न प्रोजेक्ट्सहरूको डकुमेन्ट्री गर्ने भएर एकैछिन यो जाओस् म प्रोजेक्टको डकुमेन्ट्री मलाई खासै इन्टरभ्यू दिन जरुरी पनि भएन। प्लस म फेरि यो र म टुरिज्म सेक्टरमा दुईतिर छु, अनि तेरो राइट टाइम आएपछि गर्छु भन्ने सोचमा थिएँ। अब सायद अलि टाइम जुऱ्यो होला।
बाहिर कतिको चिन्छन् तपाईँलाई सन्तोष पन्तको छोरा हो भनेर चाहिँ?
एउटा कुरा के चाहिँ सायद म लकी पनि भएर होला र भगवान्को आशीर्वाद भएर पनि होला, मेरो र बुवाको अनुहार धेरै रेजेम्बलेन्स गर्छ भन्छ, एकदम मिल्छ भन्छन् कि सबले। अनि फ्याट्टै देख्ने बित्तिकै तपाईँ सन्तोष पन्तजीको छोरा होइन भने हजुर हो भन्छु, त्यो पनि हो। प्लस मेरो फेरि कस्तो रहेछ भने यो चाइल्डहुड मेमोरिज भने जस्तो गरेर मान्छेले जुन पहिले हिजोआजको कुरामा जुन मेरो देखिरहेको जुन छाप छ नि, त्यो खै किन मान्छेहरूलाई धेरैलाई याद हुँदो रहेछ नि, उहाँहरूले चाहिँ ठ्याक्कै चिन्नुहुन्छ, त्यसमा नि खुसी लाग्छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँलाई एउटा रमाइलो कुरा भन्नु कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने, तपाईँ सन्तोषजीको छोरा हो भने हो भन्छु, ए तिमी त यत्रो सानो थियो, त्यो ल्याएन, त्यो ल्याएन, तिमी नै हो भन्छ, ए कत्रो भएछ। अब उहाँहरू त्यो पुरानो एडहरूको छाप त्यो हुँदो रहेछ, म बढेको चाहिँ याद नगर्नु हुँदो रहेछ होइन। तर त्यस्तो नि हुन्छ, तर रमाइलो छ, जस याद गर्नुहुन्छ मलाई।
तपाईँले चाइल्डहुड मेमोरिजको कुरा गर्दै गर्दा अलिकति बाल्यकालतर्फै लान म चाहेँ, किन भन्दा तपाईँको हुर्काइ कस्तो रह्यो? किनकि एउटा त्यो पपुलर एक्टरको छोरा भएर चिनिँदै गर्दाखेरि हुन त परिवार पनि सम्पन्न परिवार हो तपाईँको, तपाईँको हिसाबले तपाईँको हुर्काइ अलिकति दर्शकलाई चाखपूर्ण हुनसक्छ।
हामी एकदम सिम्पल तरिकाले हुर्क्यौँ, एकदम त्यो हाइफाई त्यो लग्जरी लाइफहरू भन्दा नि म चाहिँ अलिकति कस्तो भने एकदम स्पोर्ट्समा बढी फोकस बच्चा थिएँ। अनि अब हाम्रो स्कुल, हाम्रो घरमा नै फिल्म मेकिङ स्कुल भने जस्तै मेरो चाहिँ घरै एउटा मेरो लागि फिल्म मेकिङ स्कुल थियो कि, किनभने उठेदेखि बेलुका बिहानै सुटिङ भइरहेको हुन्थ्यो, बेलुका पापा ड्रप गर्न गइरहेको हुन्थ्यो, सुटिङ सक्यो भने मेरो घर नै एउटा मेरो लागि स्कुलिङ थियो। अनि म चाहिँ बिहाइन्ड the camera धेरै इन्ट्रेस्टेड कि म पहिले रिफ्लेक्टर समात्ने, बुम समात्ने, क्यामेरा चलाउने, म त्यो कुराहरूमा पनि सिक्दै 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 गएको मान्छे हो। म मेरो फिल्म मेकिङको पहिलो स्कुलै मेरो घर हो, मैले घरमै यो सिक्दै गएँ। अपार्ट फ्रम that अब मेरो पर्सनल लाइफ चाहिँ हामी फ्यामिली म एकदम ट्राभल गर्थेँ, किनभने मेरो बुवाहरू मन्डे ट्युजडे वेडनेसडे त्यो हामी सुटिङ गर्थ्यौँ, अनि फ्राइडेतिर हामी जहिले काठमाडौँ बाहिर ट्राभल गर्थ्यौँ। अनि हामी घुम्ने क्रममा चाहिँ म एकदम एक्टिभ भएको कारण मलाई फेरि बुवाले कहिले पनि त्यो हुन्छ नि त्यो सोफिस्टिकेटेड कुराहरू भन्दा मलाई चाहिँ हर्स राइडिङ ट्रेनिङ लिएँ मैले म स्विमिङ खेल्थेँ भयङ्करै, म स्पोर्ट्समा थिएँ, म बास्केटबल खेल्थेँ, क्रिकेट खेल्थेँ। त्यो जेनरल बच्चाहरूले जे जस्तो गर्छ, मेरो टोलमा जस्तै म टोलमा हुन्छ नि पाङ्डा नि गुराएको छु, खोपी नि खेलेको छु होइन, हुर्किएको त्यसरी हो। हाम्रो टाइममा हुर्किने तरिका त्यही। अहिले जस्तो पब्जी खेल्ने मोबाइलमा अल्झिने टाइमै थिएन हाम्रो त। त्यो कहाँ अलिकति साह्रो पाइ पाइ कहिले यस्तो बाँसको बाँड बना हान्यो, अब त्यसलाई त अर्जुन भने जस्तो रमाइलो लाग्थ्यो। हाम्रो त्यसरी गयो त्यो। अहिलेको जस्तो मोबाइलमा बसेर चाहिँ कहिले लाइफ बिताइएन।
अध्ययनमा कस्तो हुनुहुन्थ्यो, मध्यम अथवा धेरै ट्यालेन्ट?
म एकदम धेरै ट्यालेन्टेड पनि होइन, एकदम मध्यम विद्यार्थी पनि होइन। म पढ्न चाहिँ अल्छी मान्छे हो है, अनेस्टली मलाई एकदम अल्छी लाग्थ्यो। तर I was a average student. म पढेको बेला म क्लासमा थर्ड पनि आइदिन्थेँ, मलाई अल्छी लागेको बेला म उल्टोबाट पनि थर्ड आइदिन्थेँ, हुन्छ नि अब मुड अनुसार।
पढाइ कहाँसम्म पुर्याउनु भयो यहाँले?
मैले अस्ट्रेलिया गएर अन्डर ग्राड गरेर आएँ हजुर। अनि मैले मेरो फिल्म मेकिङ कोर्स चाहिँ उता अस्ट्रेलियामा गरेको, मैले नर्थ सिडनी टेफमा गरेँ। त्यसपछि मैले त्यहाँ पढिसकेपछि 1 इयर कोर्स त्यहाँ गरेँ, त्यसपछि म टेलिकम गरेँ, त्यसपछि मैले IT गएँ। मैले चाहिँ फिल्म मेकिङको नि विभिन्न चरणको विभिन्न सेगमेन्टहरू सिक्नु, किन मैले गर्दा पर्टिकुलर डिरेक्सन यो भनेर कि मैले ओभरअल लाइटिङ, क्यामरा वर्क अनि त्यसपछि एडिटिङ, साउन्ड, बुम अपरेटिङ सबै नै गरेर आएको हो कि।
तपाईँ अस्ट्रेलिया चाहिँ वर्किङ भन्दा पनि लर्निङकै लागि जानुभएको थियो?
हजुर होइन, अनेस्टली भन्दा म लर्निङलाई गएको हो, तर एज ए स्टुडेन्ट काम पनि गर्नैपर्छ होइन। अब म काम नगरेको म मेरो पढाइ नेपालबाट मात्रै पैसा पठाऊ म गर्छु भनेर त हुन्थ्यो होला, तर मैले गरिनँ किन मैले त्यो चाहिनँ। I think that's not practical. किन आफू म इन्डिपेन्डेन्ट के गर्छु भने चाहिँ आफू, किन त्यो बेला मैले जे जति दुःख सिकेँ, जे गरेँ, लाइफलाई जसरी भोगेँ, जति कुरा बुझेँ, त्यसले गर्दा आज मलाई काम गर्न धेरै कुरा सिकेको पनि छु र लाइफको त्यो कामको डिसिप्लिन पनि मैले त्यहाँकोबाट नै मैले सिकेँ पनि हो कि।
कति वर्ष बस्नुभयो अस्ट्रेलिया?
4 इयर्स, 4 वर्ष।
र त्यहाँका पनि धेरै अनुभवहरू छन्। अब फिल्म मेकिङको पनि त्यहाँ कोर्स गर्नुभएको छ यहाँले। मलाई कता कता अहिलेका चलेका हास्य कलाकारहरूले त्यो आफ्नो मेमोरी सेयर गर्दा भन्ने गर्नुहुन्छ कि हिजो आजका कुरामा खेल्नका लागि सन्तोष पन्त कहाँ यति लाइन लाग्नु पर्थ्यो कि पालो कहिले आउँछ भनेर पर्खनु पर्थ्यो रे। तपाईँको बुबाको स्वभाव चाहिँ कस्तो, अलिकति हप्की स्वभावको हो पनि भन्छन् कतिपय, किन भन्दा हत्तपत्त उहाँहरू कुरा गर्न डराउने उहाँसँग, र पालो कहिले आउँछ कुर्नै पर्ने, र ट्यालेन्ट भएका धेरै व्यक्तिहरू पनि एक दुई सिनमै चित्त बुझाएर आफ्नो कलाकारितामा रमाउनु पर्ने त्यो अवस्था थियो। तर त्यो पनि एउटा अपर्च्युनिटी त ठुलो नै हो। त्यो बुबाको स्वभावमा अलिकति जाउँ न, तपाईँ शालीन देख्छु म, तपाईँको व्यक्तित्व अलिक फरक लाग्छ, हुन त अस्ट्रेलियाको बसाइले पनि हुनसक्छ। बुबाको स्वभाव चाहिँ कस्तो हो?
अब यस्तो छ हेर्नुहोस्, अब सबैको आफ्नो नेचर हुन्छ। अब बुवा अब आर्मी मान्छे होइन, अब त्यो अब अहिलेको मान्छे होइन, उहाँ अब त्यो जमानादेखि यही फिल्डमा बसिरहनु भएको उहाँ। अब उहाँ चाहिएको ठाउँमा स्ट्रिक्ट पनि हुनुहुन्छ, चाहिएको ठाउँमा रसिक पनि हुनुहुन्छ होइन, चाहेको ठाउँमा उहाँ एकदम हुन्छ नि फ्रेन्डली, ऊ अब त्यस्तै पार्टीहरूमा एकदम रमाइलो गर्ने मान्छे नि उहाँ। अब ठाउँमा अब हेर्नुहोस्, सबै मान्छे सबै ठाउँमा एउटै तरिकाको हुन्छ भन्ने छैन, त्यही आफ्नो पर्सनालिटी हो। मलाई चाहिँ जहाँसम्म लाग्छ म पापा जतिको पर्सनालिटी मेरोमा भए पनि म गजबै हुन्थ्यो जस्तो लाग्छ, सायद ममा नहुन पनि सक्छ त्यो होइन, सायद हुँदैन पनि होला, किन त्यो लेभलको पर्सनालिटी पाउनलाई it takes a lot के, अनि गाह्रो पनि छ त्यो क्यारी गर्नु नै गाह्रो छ क्या। त्यो जुन नाम भनिन्छ नि, अब जस्तै तपाईँले भन्नुभएको जस्तै अब यो छ यो छ भन्दाखेरि त्यो नाम क्यारी गरेर हिँड्न पनि त्यो भार हुने गाह्रो कुरो हो नि होइन। सानो खिसीको कुरा गऱ्यो भने भन्नुहोस् त, अहिले आज हामीले देखिहाल्ने यति मिडिया छ, हात हातमा मान्छे मोबाइल छ, सानो कुराले गर्दा कत्रो ठुलोमा प्रब्लम हुन्छ। कोहीलाई एउटा बोल्दाखेरि एक बोली एउटा शब्द गलत भयो भने त्यसले नकारात्मक रूप लिन सक्ला होइन। सो अब म यसो हरेक मान्छेको आफ्नो एउटा आइडेन्टिटी छ, आफ्नो एउटा पर्सनालिटी छ, त्यो नै हो जस्तो लाग्छ मलाई।
पर्सनल प्रोफेसनल दुवै कुरा अटाउने प्रयास गरिरहेको छु। अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले घरमा म, मेरो बुवा अनि मेरो मामु।
अविवाहित हुनुहुन्छ तपाईँ?
हजुर, अहिलेसम्म।
अब कहिले विवाहको तयारी हो त? अहिले ठ्याक्कै उमेर कति पुग्यो? तपाईँ त यङ देख्छु म, अब त्यस्तो धेरै मैले त्यो बुढो बनाउनु खोजेको होइन, तर त्यो मेन्टेनले पनि हुनसक्छ।
म धेरै भएको छैन होइन, म धेरै भएको छैन, अहिले भर्खर 31 भएँ होइन हजुर। तर मेन्टेन चाहिँ म अलिकति हेल्दी हुन ट्राई गरिरहेको छु, किन म अलिक एक्सर्साइज पनि गर्छु, तर त्यो होइन जिम सिम जाने यति हेभी होइन, म लाइक आफू मेन्टेन गर्छु, म दौडिन्छु, मलाई दौडिन रमाइलो लाग्छ। अनि त्यो अब बिहा भएको छैन, त्यही हो, अब हेरौँ कहिले बिहा हुन्छ भन्ने कुरा चाहिँ अब थाहा छैन। अब राम्रो मान्छे भेट्यो भने म अवश्य निकट भविष्यमा बिहा गर्छु होला, मन मिल्ने मान्छे चाहिने।
अहिले प्रेममै रमाइरहनु भएको छ?
म मेरो कामको प्रेममा रमाइरहेको छु अहिले अनेस्टली भन्दा। मैले भने म के अरे मसँग अहिले म मेरो गर्लफ्रेन्ड यो ऊ भन्ने नि छैन, म अहिले मेरो लागि मेरो अहिले प्रेम भनेको मेरो काम छ। मेरो जीवनमा मैले पहिलेदेखि सोचेको एउटा कुरा के भने मान्छेले तिमीलाई जीवनमा के चाहिन्छ, तिमी पैसा चाहिने पैसा माग्छौ कि यो माग्छौ कि त्यो भन्छ नि, मान्छेहरूको आफ्नो एउटा पर्सपेक्टिभ हुन्छ, जेनरल सोधिन्छ नि। मलाई आएर कसैले आएर तिमीलाई जीवनमा के चाहिन्छ भनेर सोधेँ, म मेरो स्ट्रेट आन्सर क्या, मलाई काम चाहिन्छ। काम भयो भने पैसा आउँछ, पैसा आए सबै कुरा हुन्छ, अनि कामै भएन भने त के गर्ने त, घरमा चाहिँ टिभी हेरेर बस्नु बाहेक अर्को अप्सन छैन। सो मेरो लागि चाहिँ कामप्रति चाहिँ म एकदमै अलिक खटिने मेरो बानी छ।
र जुङ्गा, सिरुपाते जुङ्गा हुन्छ नि, के भन्छ नि यसलाई, निकै राम्रो सुहाएको छ। अलि रुचाउनुहुन्छ दारी जुङ्गा पाल्न?
यस्तो हजुर, एउटा मेरो लक्कीली के भयो भने यो मलाई दारी पाल्न रमाइलो लाग्थ्यो, मैले पाल्नु पाल्नु भन्थ्यो, मैले मेरो प्रोफेसनले गर्दा म खासै पाल्न पाइरहेको थिइनँ कि अरू कामले गर्दा। अनि केही वर्ष अगाडि चाहिँ मैले एउटा नेपाल भाषा एउटा फिल्म थियो जामना गुबाजु, त्यसमा चाहिँ मैले एउटा तान्त्रिकको रोल खेल्न परेको थियो। अनि त्यो मुभी चाहिँ हाम्रो यही मुभीको डिरेक्टर अफ फोटोग्राफी जसले हेर्नु भएको छ रवि सामी, उहाँले डिरेक्सन गर्नुभएको। त्यो चाहिँ ऐतिहासिक फिल्म हो एउटा है, जामना गुबाजुको एउटा ऐतिहासिक फिल्म थियो। त्यसमा मैले तान्त्रिक रोल गर्दा मलाई मेरो गेटअप चेन्ज गर्नु परेको थियो, त्यसले मैले दारी पालेँ। पाल्दा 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 मलाई यस्तो बानी पऱ्यो कि फाल्नै मन लागेन। यसो एक दिन फालेँ कस्तो हुन्छ नि नसा नसा जस्तो लाग्यो, ल पाल्दा राम्रो सुहाउँछ भनेर अरू साथीहरूले पनि भन्यो, ल पालिदिउँ त के भएको छ, काट्ने काम पनि घट्यो कि, नभए एभ्री विक काटिरहने झ्याउँथ्यो नि त।
ड्रेसअप कस्तो गर्न रुचाउनुहुन्छ? यो फर्मल ड्रेसमा पनि निकै सुहाएको पनि छ तपाईँलाई।
म ठाउँ अनुसार गर्छु। हेर्नुहोस्, मलाई अनेस्टली भन्दाखेरि म एकदम त्यो लुगा ऊहरूपट्टि एकदम त्यो भन्छ नि त्यो टिपटप परिरहन मन लाग्ने खालको क्यारेक्टर चाहिँ होइन। म एकदम क्याजुअल वेयर लाउँछु, मलाई इजी वेयर मनपर्छ, मलाई जे सुहाउँछ त्यो लाउँछु। तर त्योभन्दा म ठाउँ अनुसारको लुगा लाउँछु। तपाईँको भन्छ न फर्मल इभेन्टमा हुँदा अलिकति फर्मल हुनै पऱ्यो। अब म कोही अलिकति वरिष्ठ मान्छेले भेट्न जाँदा हाफ प्यान्ट लाएर भेट्न जाने कुरा आएन होइन। तर मलाई चाहिँ त्यो फलानु ब्रान्डै लाउनुपर्छ, म फलानु ठाउँ नै पुग्नुपर्छ, त्यो हुन्छ नि ब्रान्ड कन्सियस के के हुन्छ नि, म त्यस्तो चाहिँ मलाई आउँदैन। म एकदम सिम्पल जे छ अगाडि ढक्क घर छिरेको, आज कहाँ जाने यो ढक्क लगायो हिँड्यो गाडी लियो दौडिहाल्यो, त्यस्तो खालको मान्छे हो म।
अहिले तपाईँले परिवारमा ड्याडी मम्मी आफू भएको कुरा बताउनु भयो, दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो बहिनी एकजना हुनुहुन्छ, ऊ अमेरिकामा छ, अहिले पढिरहेको छ उता, ऊ अमेरिकामै बस्छ।
दाजुभाइ छैनन्। कस्तो लाग्छ दुई सन्तान ईश्वरको वरदान भन्ने यो जमानाको कहावत ड्याडीले त लागू गर्नुभएको रहेछ त्यो बेला पनि।
हो नि, दुई सन्तान। एक्चुअली मेरो एकजना जेठी दिदी पनि होइसिन्थ्यो, उहाँ चाहिँ पहिले सानो उमेरमा उहाँको चाहिँ एक्सिडेन्टमा डेथ भएको हो। हामी चाहिँ तिनजना हुन्थ्यौँ नत्र त।
अब तपाईँ फिल्म निर्देशकको रूपमा आउँदै हुनुहुन्छ, बुबाले गरेको हेरेर पनि त्यो स्कुलिङ घरबाटै धेरै कुरा सिक्नुभयो। बुबाले पनि स्मरणमा भन्दै गर्दाखेरि नेपाल टेलिभिजनमा धेरै कुरा सिकेको र अरू सिकाउने व्यक्तित्वबाट चाहिँ आफूले पहिले सिकिसकेका कुरा रिमाइन्ड मात्रै भएको अथवा रिफ्रेस भएको कुरा उहाँले बताउनु भएको थियो। तपाईँले पनि धेरै कुरा सिक्नु भएको छ। यसर्थमा बुबालाई पनि डाइरेक्सनको पाटोमा धेरै ज्ञान भएको हिसाबले बुबालाई नै त्यो जिम्मेवारी सुम्पिन सकिन्थ्यो, त्यो अलिक गहन जिम्मेवारी चाहिँ तपाईँले लिनुभएको छ डाइरेक्सनको। फिल्मको नाम पनि हिजो आज का कुरा त्यही नै छ, त्यही नाम छ होइन? यो जिम्मेवारी चाहिँ अलि बढी बुबाले सुम्पिनु भयो कि लाग्छ?
होइन, मैले पनि लिनलाई मैले पनि लिएको हो, किनभने मैले लिँदाखेरि मैले भनेँ नि, अहिले पनि मैले त्यहाँभित्र पनि भनेँ, मलाई के छ भने मैले अर्को नयाँ नाममा गरेको भए पनि हुन्थ्यो होइन। आफ्नै ब्यानरमा मैले हुन्छ नि, अब हाम्रो 1995मा इस्टाब्लिस भएको कम्पनीबाट मैले अलिकति टाइममा फलाना फिल्म बनाउँछु भन्दाखेरि पनि अप्ठ्यारो त खासै नाइनास्ती कसैले गर्दैन थियो होला। मैले किन यो लिएँ भने मलाई दुईवटा च्यालेन्ज थियो। एउटा च्यालेन्ज चाहिँ मलाई के थियो भने यो ठुलो लेगेसी हो नि त, हिजो आजको कुराको नामै एउटा ठुलो हो क्या, यो काँधमा लिएर अघि बढ्नु भनेको यसले मलाई एउटा डिसिप्लिनमा बान्यो नि होइन, यसले मलाई डिसिप्लिनमा बान्यो चाहिँ मैले सत्कर्मै गर्नु पऱ्यो क्या। यो बाहेक मलाई दायाँ बायाँ कम्प्रोमाइज गर्नुदेखि मलाई यसले केही पनि बाटो छोड्दैन। त्यसले मेरो काम जे मेरो पहिलो जुन भेन्चर हुन्छ सिल्भर स्क्रिनमा मैले जुन फिल्म बनाउँदैछु त्यो त राम्रो आउटपुट आउँछ नि त होइन। म एउटा डिसिप्लिनमा बाँधेपछि काम राम्रो आउँछ नि त होइन। सो त्यही भएर मैले यसलाई एउटा ठुलो च्यालेन्जको रूपमा पनि लिएँ, मैले एक्सेप्ट पनि आफूले गरेको हो र मलाई गर्व पनि किन मैले जेनेरेसन टु जेनेरेसन यसो लान पाउन आफ्नो लेगेसी त, किन म पनि के हिजो आजकल पहिलेदेखि आफू हुर्केकै त्यही माहौलमा, सिकेकै त्यही, खेलेकै देशमा, अधिकांश हाम्रो नेपालमा भएका कलाकारहरू उहाँहरू पनि आउनुभएको हाम्रो ब्यानरबाट होइन। सो यो कुरालाई अगाडि लान पाउनु, यत्रो ठुलो जिम्मेवारी मैले हातमा लिनु पाउनुमा त गर्व ठान्नु पऱ्यो नि।
साकारजी, अब सुन्नमा आएको छ यो हुन त काम गर्दै गर्दाखेरि धेरै व्यक्तित्वसँग जोडिन्छ, तर तपाईँ अहिले पछिल्लो समय रिचा शर्मा र रिमा विश्वकर्मासँग अलि बढी नजिक हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ। यो चाहिँ के हो खास? केही सम्बन्ध पनि छ या खालि कामको लागि मात्रैको यो नजिकपना हो?
होइन, यस्तो छ, हामी राम्रो साथीहरू पनि छौँ, हामी प्रोफेसनल पनि धेरै कामहरू जस्तो अहिले कमेडी च्याम्पियनहरू चलाएको छ, त्यसमा हाम्रो कुरा भइरहेको छ। इभन लाइक हाम्रो प्रोजेक्टमा अहिले के के अधिकारी उहाँ पनि हुनुहुन्छ होइन, ऊ पनि अहिले त छ माया छपकेको प्रमोसनमा ऊ अहिले देशव्यापी टुरमा भएर आज यहाँ उपस्थित हुन सकेन। हामी राम्रो मिल्ने साथीहरू हौँ, हामी एउटा प्रोफेसनल काममा उत्तिकै खटिन्छौँ, हाम्रो अरू बेला हामी भेटघाट हाम्रो रमाइलो पनि उति नै गर्छौँ। सो हाम्रो एउटा राम्रो सम्बन्ध छ सबैजनाको।
विवाह गर्नु पऱ्यो भने फिल्म सेक्टरबाट त्यस्तो कुनै नायिकासँग सम्बन्ध हुन्छ भनेर भन्यो भने के यो सम्भव होला या नहोला?
अब होला नहोला त कसरी भन्नु होइन, अहिलेसम्म न मैले फिल्म क्षेत्रको मान्छेसँग म बिहे गर्छु भनेर सोचेको छैन, न मलाई कसैले प्रस्ताव पनि आएको छैन होइन। अब आइहाल्यो र कोही त्यसो ल मनबाट ओहो उनै मलाई मन पऱ्यो भने त्यसपछि विचार गर्नु। अहिले चाहिँ अब खै त्यस विषय मैले खासै नसोचेर पनि हो क्या, तपाईँले राम्रो सुझाव दिने सोच्नु पर्ला जस्तो लाग्यो।
अब अहिले किन भन्दा यो नजिक पर्ने कामहरू होइन, त्यो कामले गर्दा नै नजिक भइरहँदाखेरि त्यो सोच पनि आउन सक्छ भन्ने हिसाबले।
तर कामलाई चाहिँ फर्स्ट अफ अल म चाहिँ के छ भने मेरो चाहिँ वर्क is worship, मेरो लागि काम चाहिँ पहिलो फर्स्ट प्रायोरिटी। इभन म मेरो हाम्रो घरमा हाम्रो कस्तो कल्चरमा हुर्केको हो भने म बुवा हामी बाउ छोरा हो, तर हामी काम गर्ने टाइममा चाहिँ म डाइरेक्टर र बुवा एक्टरै हुन्छ नि, एक्टर म हुन्छ नि, बुवा डाइरेक्टर म एक्टरै हुन्छ नि। म पहिले क्यामेरा चलाउनु, म क्यामराम्यान हो, म कति ठाउँ गाली पनि खान्छु क्यामेरा चलाउँदाखेरि। सो हाम्रो प्रोफेसनल काममा चाहिँ we have to be professional भनेर हामी पहिलेदेखि नै त्यसरी नै ट्रेन्डै भएर आएका हौँ।
बुवाको हास्य कलाकारितामा एउटा होइन शिखरमा नाम जुन रहेको छ, तपाईँलाई मनपर्ने हास्य कलाकार चाहिँ को हुनुहुन्छ? तपाईँ यो हुनुहुन्छ, अब धेरै तपाईँले थाहा पाइसक्नु भएको छ, अहिले हास्य कलाकारहरूको प्रस्तुति हेरिरहनु भएको छ, मनपर्ने एकजना हास्य कलाकार?
मलाई जितु नेपालको एक्टिङ राम्रो लाग्छ है, जितुको मनपर्छ धेरै हुन्छ। मलाई अब हरिवंश आचार्य अङ्कलको एक्टिङ उहाँ एकदम भर्सटाइल लाग्छ। नेपालमा मलाई अब त्यो पापाहरूको जेनेरेसनमा हेर्नु भने हरिवंश अङ्कल एकदम भर्सटाइल हुनुहुन्छ होइन। अब अहिलेको टाइममा आउँदाखेरि मलाई जितु नेपालजीको एक्टिङ मनपर्छ। जितु दाईको एक्टिङ खै जस्तो नि त्यो क्यारी गर्न सक्ने खालको क्यारेक्टर लाग्छ। उहाँ फुच्चे बनाउनु फुच्चे पनि सुहाउँछ अलिकति। अब जुन अहिले छमाया छप्पन कस्तो त्यो भारी छ नि उहाँको त्यो अब क्यारेक्टर हुन्छ नि, गहन क्यारेक्टर छ, त्यो पनि राम्रो निर्वाह गर्नु। मलाई त्यस्तो त्यो भर्सटाइल एक्टिङ गर्ने मान्छेहरू एकदम मनपर्छ।
कामको सिलसिलामा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको प्रतिस्पर्धीको रूपमा सन्तोष पन्तलाई बेला बखत हेरिने गरिन्थ्यो कि कस्तो लाग्थ्यो तपाईँलाई त्यति बेला? अब अहिले पनि हुन त अहिलेका युवा पुस्ताको हास्य कलाकारबीच प्रतिस्पर्धा छैन भन्न त मिल्दैन, आफ्नो काम हो, तर त्यो बखत उहाँहरू त शिखर हुनुहुन्छ होइन, अहिले हामीले आदर्शको रूपमा मान्छौँ, तर प्रतिस्पर्धीको रूपमा हेर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
यस्तो भयो, पहिलो कुरा के भयो भने नेपाल टेलिभिजनमा पहिले जब सबैजना हुनुहुन्थ्यो नि, त्यहाँ कहिले पनि प्रतिस्पर्धा भन्ने कुरा कहिले पनि फिल गर्न पाएन हामीले चाहिँ त्यो टाइममा। अब अहिले आएर अब फिल्म्स भयो, अब कमर्सियली धेरै कुराहरू आउन थाल्यो, अब त कति कुरा तपाईँ कमर्सियली जान थाल्यो नि त, अब ब्रान्डिङ आयो, ब्रान्ड एम्बेसडर हुन थाल्यो, सबै कुराले गर्दा अब चाहिँ प्रतिस्पर्धा सुरु भयो होला। तपाईँको पहिले हाम्रो कस्तो हुन्थ्यो नि, हाम्रो टिम जस्तो हुन्थ्यो। अझ हरिवंश अङ्कलहरूको धेरै जस्तो प्रोग्रामहरू त बाहिरै बनेर आउँथ्यो, देखाइन्थ्यो नेपाल टेलिभिजनमा होइन। तर त्यो बेला हामी जुन जुन नेपाल टेलिभिजनमा कार्यक्रम गर्ने मान्छेहरू हुन्थ्यो उहाँहरू एउटा परिवार जस्तै हुन्थ्यो, हामी नेपाल टेलिभिजन परिवार जस्तो खालको हुन्थ्यो कि। जस्तै भनौँ मेरो हामी म पहिलादेखि एडिट गर्न जान्थेँ, म सानो उमेरदेखि मैले क्लास 8देखि म एडिट गर्न थिएँ हिजोआजको, म एडिट डेस्कमा बसेर काम गर्थेँ। सो मेरो क्युबिकल यहाँ थियो, हामी यता थियो, त्यसो मेरो साइडमा हाम्रो दिशानिर्देश साइडमा हुन्थ्यो, यता हाम्रो उसको के अरे हाम्रो के केको ड्याडको के त्यो सिरियल त्यो बद्री अधिकारीज्यूको हाम्रो के अरे अविरल बग्दछ इन्द्रावती, सो त्यो।
बद्री अधिकारी,
अनि यता साइडमा फेरि हाम्रो मेरो दाइले काठमाडौँको एडिट गर्थ्यो। सो हाम्रो क्युबिकलहरू थियो कि एउटै फ्लोरमा। अनि हामीहरूको त्यो अनि चिया खाने टाइममा हामी सबै एउटा बस्ने चिया खाने ठाउँ एउटै, अब त्यस्तो त्यहाँ कहिले पनि प्रतिस्पर्धा भन्ने कहिले भावनै थिएन। अबको टाइममा आयो होला र अब यो कुरा छ भने म पनि सिक्नुपर्ने चाहिँ अब अवश्य होला।
अब तपाईँको फिल्म कार्तिकको 22-23बाट सुटिङ फ्लोर जाँदैछ, काठमाडौँ चितवनमा सुटिङ गर्ने कुरा छ। अल the best. यो कुराकानी कस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो लाग्यो। सायद म एकदम फेरि एकदम धेरै म इन्टरभ्यूहरूमा आइरहने मान्छे नि होइन, किनभने अनेस्टली भन्दा मलाई त्यो एकदम रमाइलो मान्ने मान्छे होइन कि म यसमा चाहिँ, तर एकदम रमाइलो कम्फर्टेबल कुराकानी भयो यहाँसँग, खुसी पनि लाग्यो। सायद अब हाम्रो दर्शक महानुभावहरूले मेरो केही कुराहरू सुन्दाखेरि उहाँहरूलाई पनि बोरिङ लागेन होला भन्ने आशा गर्दछु।
साकारजी, यहाँको चलचित्रमा जुन एउटा ड्रिम छ त्यो पनि साकार होस् म कामना गर्छु र हिजो आजका कुरा टेली श्रृङ्खला जस्तै एउटा फिल्ममा पनि सर्वोत्कृष्ट साबित होस्। शुभकामना।
Thank you very much, thank you very much यहाँलाई। ल म यहाँ दर्शक महानुभावहरूलाई पनि एउटा के भन्छु नि, अब हामीले यो हिजोआजको कुरा जुन एउटा ठुलो लेगेसीलाई मैले आँट लिएर यहाँहरूको सामु एउटा मुभीको रूपमा ल्याउन प्रयास गर्दैछु। आशा चाहिँ यहाँले रुचाइदिनुहुन्छ र हामीलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। Thank you.
सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground zero.
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link.